विदाउट रिजन केही थिएन नि त। त्यो चिजहरू चाहिँ तपाईँहरू मिडियाको थ्रुबाट पनि कोचहरूलाई चाहिँ सोधिदिनु पर्थ्यो, why Kiran is like अब आउट अफ टिम भनेर। मैले त्यो चिज नपाउँदाखेरि चाहिँ दुःख लागेको थियो। अरू चिज त त्यो अब पर्सनली उहाँले आउट गरेर चाहिँ मलाई दुःख लागेको थिएन होइन, तर मलाई एउटा मात्रै दुःख लागेको थियो, हामी त रिप्रेजेन्ट कन्ट्रीको लागि गरेको नि त, कोच भनेको त आउने जाने गर्छ, उहाँ भनेर अर्को कन्ट्रीबाट आउनुभएको, हाम्रो देशको लागि त क्षणिक रूपमा आउनुभएको होला, उहाँले फुटबल डेभलप गराउनुको लागि त आउनुभएको हो, तर एउटा टिमै बिगारेर त्यसरी चाहिँ नआउनु, गर्नु नहुने हो। र मेरो रिजनमा त झन् वर्स नै थियो होइन। अब तर कति म चाहिँ के सोचेको थिएँ भने I was expecting कि कमसेकम मिडियाहरूले त यसको बारेमा, यो विषयको बारेमा उहाँलाई क्वेसन गर्नुहुन्छ, खोज्नुहुन्छ भन्ने जस्तो लागेको थियो। तर मैले त्यो चिज नपाउँदाखेरि चाहिँ अभियसली I feel अलिकति नराम्रो। तर मलाई त्यसरी पर्सनली केही मलाई त्यस्तो लिनु पनि छैन। तपाईँहरू पनि अब त्यतिखेर सायद बिजी हुनुहुन्थ्यो होला, सक्नु भएन होला नि, त्यो कुरालाई आफ्नो ठाउँमा छ। तर मलाई त्यस्तो केही अब उहाँले अब इगो लिएर गर्नुभयो होला होइन, तर एउटा टिमको लागि ह्याम्पर त अभियसली गर्नुभयो होइन। तर मलाई चाहिँ नराम्रो चाहिँ त्यति मात्रै लागेको थियो कि किन चाहिँ क्वेसन चाहिँ आएन मिडियाहरूबाट भन्ने चाहिँ मलाई चाहिँ त्यसरी चाहिँ लागेको थियो।